रहेको छ। उहाँ आउँदै गर्दाखेरि हामी ठुलो ताली बजाएर उहाँलाई स्वागत गर्छौँ।
येशूको प्रेममा अघि बढौँ, सधैँ रमाएर हामीले येशूको प्रेममा अघि बढौँ, अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएर हामीले बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मिएकाहरू, बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ। सबले भन्नु त, एउटै टेबलमा प्रेमको प्रभु भोज खाएर हामीले येशूको प्रेममा अघि बढौँ, सधैँ रमाएर हामीले। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जयमसिह। यहाँहरूलाई पनि मेरो जयमसिह। जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई पनि यस समय म यो सेवामा आह्वान गर्न चाहन्छु। हाम्रो माझमा बुजुर्गहरू हुनुहुन्छ, एल्डर अगुवा लिडरहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। हामी सम्पूर्णका साथमा परमेश्वरको उपस्थितिमा आजको यो प्रभु भोजमा हामी संलग्न हुन गइरहेका छौँ। यो प्रभु भोजमा संलग्न हुनका लागि हामीले हृदयबाट, घरैदेखि, मन विचार र भावनाबाट अति शुद्धताका साथ हामी यस ठाउँमा उपस्थित भएका छौँ। आजको वचनको लागि म सोमु बहिनीलाई अति छोटो प्रार्थना गरिदिन म अनुरोध गर्छु।
सबै कुरो तपाईँको हातमा राख्दै प्रार्थना आशिष माग्छु जीवित अनि येशू प्रभुको नाममा, आमेन।
आमेन। बहिनीलाई धेरै धेरै धन्यवाद। हामी जुन कुराका लागि जुटेका छौँ हामी त्यो कुरामा ध्यान दियौँ। जुन कुरामा जुटेका छौँ त्यो कुरामा ध्यान दियौँ। आज हामी प्रभु भोजमा छौँ। प्रभु भोजमा तपाईँ र म जागा बसौँ। आजको दिन मात्रै होइन, सधैँ जागा बसौँ। लुका 12:35 हामीलाई भन्छ, जागा रहो, हमेसा जागा रहो, तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। कम्मर कसेर बस अनि दियो बालिराख। तपाईँ र मेरो शरीरबाट, आत्माबाट, भावनाबाट, विचारबाट दियो बालिराख्नुपर्छ। बलेको दियोले के गर्छ? प्रकाश दिन्छ। तपाईँ र ममा दियो बल्यो भने अरूले, अँध्यारोमा बस्नेहरूले प्रकाश पाउने छन् अनि उनीहरूले पनि प्रकाशमा आउन पाउने छन्। हामीसँग भएको प्रकाश चाहिँ पुतलीहरू, झिँगाहरू, ती भुसुनाहरू बत्तीमा अलमल्य जस्तो हाम्रोमा भएको उज्यालो होइन। बाहिरदेखि नै यस्तो बत्तीमा आएका किरा फटेङ्ग्रा चाहिँ के गर्छन्? त्यही भुनभुनाउँदा भुनभुनाउँदै त्यहीँ मर्छन्। तर प्रभु येशूको ज्योतिमा आएको हामी मानव प्राणीहरू चाहिँ जीवित रहन्छौँ। तर यस्तो बत्तीमा आएर भुनभुनाएका किरा फटेङ्ग्रा चाहिँ मर्ने छन्। तपाईँ र म चाहिँ परमेश्वरले सृष्टि गरेका, आफ्नै स्वरूपमा सृष्टि गरिएका हामी भएका हुनाले येशूको ज्योतिमा आउँदा हामी चाहिँ के गर्छौँ? अझै मजाले के हुन्छौँ? जाज्वल्यमान, प्रकाशमान हुन्छौँ। प्रकाशमान हो, जागा रहो। हालेलुया। हामी त प्रकाशमान भएका छौँ अरूलाई ज्योति दिनका लागि। त्यसै कारण तपाईँ र म कहिलेकाहीँ अल्मलिएका छौँ, मूर्ति जस्ता कुराहरूमा अल्मलिएका छौँ। मूर्ति भन्ने बित्तिकै जुन कुराले कुनै पनि उपयोगिता काम गर्दैन, मेरो जीवनमा, तपाईँको जीवनमा, कसैको पनि जीवनमा त्यस्तो अनावश्यक कुराहरू जुन छन् त्यसलाई मूर्ति भनिन्छ। जुन कुराले चाहिँ जीवनमा सुधारै गर्दैन, लाभै गर्दैन, चङ्गाई नै गर्दैन, मुक्त नै गर्दैन, त्यस्तै कुराहरूलाई चाहिँ मूर्ति भनिन्छ। ठ्याङ्गै उभिएको ढुङ्गाको नक्सालाई मात्रै मूर्ति होइन, लेखेको पेपरमा छापिएको फोटोलाई मात्रै मूर्ति भनिँदैन। तपाईँ र मैले गर्ने गरेका अनावश्यक क्रियाकलाप, तत्त्वहरू, बोली वचन, यी पनि मूर्ति हुन्। त्यसको प्र्याक्टिसमा लाग्नु हुँदैन। वचनले भन्छ पहिलो थेसलोनिकी 1:9-10, किनकि जुन किसिमले हाम्रा स्वागत तिमीहरूकहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो त मानिसहरूले नै बताउने छन्। तपाईँ र मैले हाम्रो चालचलन रूपी मूर्तिलाई बिर्सिदेऊ, तपाईँ र मेरो व्यवहार रूपी मूर्तिलाई हटाइदेऊ भने मानिसले त्यसैबाट जान्दछन्, ओहो यो त मान्छे त क्रिस्चियन हो कि क्या हो। तपाईँ र मेरो चालचलनले बताउँछ कि यो त ख्रिस्ट येशूको जन रहेछ भनेर यहाँ भन्दैछ, सो मानिसहरूले नै बताउनेछन्। यो कुरालाई दोस्रो कोरिन्थी 6:17 प्रस्ट्याएको छ। म सर्र भन्छु, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, त्यसकारण तिनीहरू माझबाट निस्केर आओ र आफूलाई अलग पार अनि अशुद्ध कुरा छुन छोड र म तिमीहरूलाई ग्रहण गर्नेछु। अशुद्ध कुरा छुन छोड, अपवित्र कुरामा ध्यान नदेऊ, अनि म तिमीहरूलाई ग्रहण गर्नेछु। प्रभु येशूले भन्नुभयो, अनि म ग्रहण गर्नेछु। अपवित्रै कुरा गर्छौ, अपवित्रै काममा लागि पर्छौ, अनि अपवित्रै अशुद्ध कुरा नै छुन्छौ भनेदेखि म ग्रहण गर्दिनँ। पहिलो थेसलोनिकी त्यही अघिको 1:10 भन्छ, अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनु भयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। प्रभु येशू परमेश्वरको पुत्र, एकमात्र एकलौते पुत्र, यस धरातलमा भएको अपराधहरूलाई, पापहरूलाई क्षमा गर्नका लागि कलवरी क्रुसमा जानुभयो अनि हाम्रो निम्ति रगत बगाउनु भयो अनि हाम्रा सारा पापहरूलाई उठाइ लानुभयो। हालेलुया। अनि भन्नुभएको छ, त्योभन्दा पहिले तपाईँले अराउनु भएको कामलाई मैले पुरा गरेको छु, अनि तपाईँले दिनुभएका मानिसहरू मैले उनीहरूलाई तपाईँले सिकाउनु भएको शिक्षा उनीहरूलाई मैले शिक्षा दिएको छु। पिता, अब म तपाईँसँग आउँदैछु, यिनीहरूलाई संरक्षण गर्नका लागि तपाईँले सल्लाहकार पवित्र आत्मालाई पठाइदिनुहोस्। प्रभु येशूले प्रार्थना गर्नुभएको छ यूहन्ना 17 अध्यायमा, र हामीलाई पवित्र आत्मा सल्लाहकार पठाइदिएर यसो गर यसो नगर भनेर वचनद्वारा शिक्षा दिनुभएको छ। त्यो शिक्षालाई पुरा गर्दै गर्दा हामी प्रभु भोजमा संलग्न हुँदैछौँ। हालेलुया। अब यहाँ भर्खरै भनेको के भनेको, मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ भनेदेखि 10ले भन्यो कि येशूको जसको आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। क्रोध चाहिँ कति बेला आयो? प्रभु येशूले नयाँ नियममा मात्रै आएर काम गर्नु भएको होइन, पहिले पनि काम गर्नु भएको छ। व्यवस्था 4:25 र 26 त्यहाँ पाउनुहुन्छ, भरे नै पढ्नु होला, अहिले म सर पढ्छु। यदि तिमीहरू भ्रष्ट भयो र मूर्तिहरू बनायो अनि परमेश्वरको नजरमा दुष्ट काम गरेर उहाँलाई रिस उठायो भने म स्वर्ग र पृथ्वीमा भएका सबैलाई साक्षी राखेर, गवाही राखेर भन्छु, तिमीहरू जुन देश अधिकार गर्न यर्दन पारी जान लागेका छौ त्यहाँ तिमीहरू निश्चय पनि तुरन्तै नाश हुनेछौ। तिमीहरू त्यहाँ धेरै दिनसम्म बस्न पाउने छैनौ। तिमीहरूको नामो निशान मेटिनेछ, जीवनको पुस्तकबाट नाम हटाइनेछ। मलाई छोडेर तिमीहरूले मलाई प्राप्त गरेका छौ, भेटाएका छौ, खोजेर भेट्यौ, तर अब फेरि पनि फर्केर मूर्ति पूजामा अन्यथा कुराहरूमा विपरीत कुराहरूमा, अनैतिक कुराहरूमा, अपवित्र कुराहरूमा लाग्छौ भने म तिमीहरूको नामो निशान मेटाइदिनेछु, जीवनको पुस्तकबाट नाम हटाइदिनेछु। व्यवस्था 4 यहाँ हामीलाई त्यो शिक्षा पहिल्यै दिनुभएको छ। हामी यस कुराको ख्याल गरौँ। यी सबै कुरालाई ख्याल गर्दै आज हामी प्रभु भोजमा संलग्न हुँदैछौँ। हामीले अशुद्ध कुराहरू छुन छोडेका छौँ, अपवित्र कुराहरू बोल्न छोडेका छौँ। त्यसकारण हामी सबै कुराबाट पन्सिएर हामी प्रभु भोजमा संलग्न हुँदैछौँ। हामीले धेरै कुराबाट छुटकारा पाएका छौँ। अहिले भर्खरै भएका कुराहरूबाट, पापबाट, अपराधबाट, अनि पहिला पहिलाकाले गरेको श्राप बग्दै आएको थियो, त्यो श्रापबाट पनि मुक्त भएका छौँ। अब हामीले श्राप बगाउनु पर्दैन। प्रभु येशूले बगाइसक्नुभयो आफ्नो रगतमा मिसाएर। प्रभु येशूले हाम्रो श्रापलाई कलवरी क्रुसमा रगत बगाएर हाम्रो श्राप बगाइसक्नु भएको छ। अब फेरि हामीले दोहोऱ्याएर श्राप बगाउनु पर्यो भनेर जानु पर्दैन। हामीले छुटकारा प्राप्त गरिसकेका छौँ। मृत्युबाट परमेश्वरका पुत्रद्वारा जीवनमा प्रवेश गरेका कारण न्यायमा नपर्ने कुरामा हामी दाबी गर्दछौँ। यूहन्ना 5:17 र 24 भन्छ हामीलाई। यूहन्ना 5:17, तब येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई, त्यति बेलाका मानिसलाई, अहिले वचनबाट तपाईँ र मलाई, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेको छु। पिताले पनि गरिरहनु भएको छ, पिता भनेको परमेश्वरले, अनि मैले पनि काम गरिरहेको छु। 24, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। तपाईँ र मेरो जीवन चाहिँ मृत्यु अवस्थाबाट जीवनमा सरेको छ। जीवनमा सरेको छ भने हाम्रो यो शरीर लडिगयो, ढलिगयो, कुर्लुक्कै भयो। मान्छेले केडी भण्डारी भन्न छोडेर यो जिन्दगीलाई, यो मूर्तिलाई के भन्छ त्यति बेला? लास। अब केडी सर पनि गयो, पास्टर पनि गयो, कोनी के पनि गयो, त्यति बेला को हुन्छ यो? लास। शरीर लास हुन्छ। लास्ट भनेको संसारको लास्ट, अब सक्यो, लास्ट भयो संसारबाट लास्ट सर्यो। कता सर्यो? जिउनु ख्रिस्ट, मर्नु लाभ। वाह, सुन्दर ठाउँमा जिउनु ख्रिस्ट। जबसम्म हामी जिउँछौँ अशुद्ध कुरालाई छुन छोड, गर्न छोड, जिउन्जेल, बाँचुन्जेल, रहन्जेल। छोडेपछि, यो धरतीलाई छोडेपछि लास्टमा चाहिँ के हुन्छ? यो शरीर जब लास्ट हुन्छ नि, अनि स्वर्गमा पुग्छ। हालेलुया। न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। तपाईँ र मैले चाहिँ मृत्युबाट जीवनमा सरेका छौँ भन्ने कुरालाई घोषणा गर्नका लागि हामी प्रभु भोज गर्दछौँ। यो कुरालाई ख्याल गरौँ हामी। हालेलुया। किन गर्छौँ प्रभु भोज? प्रत्येक महिनाको एक दिन हामी सुन्ने गरेका छौँ पृथक पृथक वचनहरूबाट। किन गर्छौँ? कति धेरै छ नि प्रभु भोजको बारेमा लेखिएका वचनहरू, प्रभु भोज गर्नुको कारणहरू। ख्रीष्ट येशूमा मृत्युदेखि बाँचेर जीवनमा प्रवेश गरेकाहरूलाई दण्डको आज्ञाबाट छुटकारा मिलेको छ। मृत्युको खिल खोइ। अघि हामी के सुन्दै थियौँ त्यस्तै विषयमा वर्सिप गर्दै गर्दा, ए मृत्यु तेरो खिल खोइ। खिल भनेर ठ्याङ्ग डस्यो भने भित्र स्वाट्टै पस्छ। मौरीले ठुमेको छ कसैलाई? मौरीले उसलाई अरे मौरीले ठुङ्दाखेरि गुनुनुनुनुनुनु उडेर ठ्याक्क ठुङ्यो भने के हुन्छ? त्यहाँ एउटा सानो खिल ठक्क पस्छ। खिल पसेपछि यत्रो बडो भुक्के हुन्छ। रिसाउनु भनेको होइन, भुक्के भनेको फेरि हाम्रो एल्डर बाबुले भने जस्तो भुक्के हुन्छ, त्यो ठाउँ सुनिन्छ, हो त्यसलाई खिल भन्छ। तपाईँ र मेरो जीवनमा पनि अब त्यो खिल छैन। प्रभु येशूले मृत्युको खिल निकालिदिनु भएको छ। हालेलुया।
यस कुराको पनि घोषणा गर्छौँ हामी। अनि रोमी 8:1 भन्छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। दण्ड भनेको क्या हो? यो व्यक्ति उकालो जाने अधिकारको छैन, यसलाई तल झाँकिदेऊ, यो दण्ड हो। यसलाई माथि जाने अधिकार छैन, यसलाई यतै यतै पठाइदेऊ, यता जाने अधिकार छैन, यतै यतै पठाइदेऊ। कता जाने? यतै यतै। अरू चाहिँ भित्र पसेर खाना पिना मजाले मस्त मजाले खाएर निक्लिन्छन्, भरे पेट डकार्दै। एउटा व्यक्ति चाहिँ के गर्छ अरे, यसलाई यहीँबाट निकालिदियो। कहाँ जानु? भोकै जानु, रुँदै जानु, कराउँदै जानु, चिच्याउँदै जानु, छाती पिट्दै जानु, त्यो चाहिँ दण्ड हो। तर तपाईँ र मलाई दण्ड दिनुहुन्न। प्रभुले भन्नुभयो दण्डको आज्ञा छैन। कसलाई? जसले प्रभु येशूलाई ग्रहण गरेको छ, उद्धारकर्ता र मुक्तिदाता भनेर जसले ग्रहण गरेको छ, उसलाई ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। जसले येशूलाई स्वीकार गरेको हुन्छ ऊ परमेश्वरको सन्तानमा गनिएको हुन्छ। यस्तो काम येशूद्वारा मात्रै प्राप्त हुँदछ। यूहन्ना 1:12 तपाईँले पल्टाउन सक्नुहुन्छ। तपाईँ र म चाहिँ परमेश्वरका सन्तान भएका छौँ। प्रभु येशूले भन्नुभयो यूहन्ना 1:12 अनि 13 अर्को एउटा घटना छ त्यहाँभित्र, हामी त्यसलाई पनि हेर्छौँ भेट्नुभयो भने। दुईटा कुरा छन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। त्यो व्यक्ति जसले प्रभु येशूलाई ग्रहण गर्यो त्यो व्यक्ति परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्यो। जो कोहीलाई परमेश्वरको सन्तान हुने अधिकार छैन। अब मैले ठ्याक्कै भन्नुपर्दा नि, म एउटा बाबु, सुरेन्द्र मेरो छोरो, निकोलस पनि एउटा छोरो हो। तर मैले निकोलसलाई तपाईँहरूको भावनाले के भन्छ होला, सुरेन्द्रलाई छोरो भने जस्तै के निकोलसलाई पनि म त्यसै भन्छु होला कि सक्छु होला कि सक्दिनँ होला? म भन्दिनँ हौ, तपाईँहरू भन्नुहोस् त। बाहिर बाहिर ए छोरा ए नानी हो निकोलस यता आऊ त भन्छु, तर भित्रैबाट मैले त्यसो भन्यो भने उहाँ एल्डर बाबु रिसाउनुहुन्छ होला, मेरो छोराले यसले आफ्नै बनाउन खोज्दैछ कि एउटा भएको छोरो पनि भन्नुभयो भने लास्टमा अधिकार कसको छ? बाबुको। बाबुको अधिकार छ। तपाईँ र मलाई येशूलाई ग्रहण गर्ने बित्तिकै परमेश्वरले अब चाहिँ आजदेखि उता चाहिँ मेरो कुलमा तेरो जन्म भएको छ, सुरेन्द्र मेरो कुलमा जन्म भएको छ, निकोलस एल्डर बाबुको परिवारमा उहाँको कुलमा जन्म भएको छ, अधिकार आफ्नो आफ्नो छ। त्यस्तै तपाईँ र म चाहिँ समष्टि रूपमा जम्मैजना परमेश्वरका सन्तान भएका छौँ। हाम्रो घर अलग अलग छ यहाँ व्यवहारिक रूपमा। हिजो म भन्दै थिएँ नि, यो अस्थायी घर चाहिँ हाम्रो व्यवहारिक रूपमा अलग अलग हाम्रो घर छ, तर हाम्रो घर त स्थायी माथि छ, प्रशस्त मात्रामा छ। पर्खिने चाहिँ पर्छ। लाइनमा बसिरहँ, हतार नगर, लाइनमा बस्दै गरौँ, पालो आएपछि नाति पर्ख्यौँ है। स्वर्गमा हाम्रो असल र स्थायी घर छ, यो त अस्थायी घर हो। त्यस कारणले प्रभु येशूले भन्नुभयो परमेश्वरका सन्तान हो तिमीहरू को जसले मलाई विश्वास गरेर ग्रहण गर्यो, यानि कि प्रभु येशूलाई जसले ग्रहण गरेर स्वीकार्यो त्यो चाहिँ परमेश्वरको के हो? यस, एकजना मात्र थाहा छ कि हो? त्यो चाहिँ परमेश्वरको। अहिले चाहिँ सबैलाई थाहा भयो। यूहन्ना 1:12, हामी परमेश्वरका सन्तान हौ, त्यसकारण अशुद्ध कुरा नछाऊ, अपवित्र कुराहरू नबोल, परमेश्वरको सन्तानले असल काम मात्रै गर्छ। अब यहाँ मुन्तिर 13 के भन्छ हेरौँ न। तिनीहरू जो चाहिँ प्रभु येशूको अनुयायी भएका छन्, प्रभु येशूलाई अपनाएका छन्, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन। एउटा केटाले एउटी केटी देख्यो, एउटी केटीले एउटा केटो देख्यो, अनि दुईजनाले के गरे? मन पराए। मन पराएपछि के भयो? भेट भयो। भेट भएपछि के भयो? बिहा गरे। बिहा गरेपछि के भयो? एउटा छोरा जन्मियो। यसरी जन्मेका होइनौँ हामी, यानि कि मानिससँग मानिसको इच्छा राखेर गरिएको बिहाबारीबाट जन्मेको, इच्छाले बनिएको होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। पवित्र आत्माद्वारा, परमेश्वरको इच्छाद्वारा हामी त्यसरी जन्मिएका हौँ। मेरो लास्ट नेम भण्डारी, तर म ख्रिस्टको रगतबाट ओतप्रोत भएर पखाल्ने पछाडि म परमेश्वरको सन्तान भएँ भने चाहिँ म ख्रिस्ट येशूद्वारा परमेश्वरमा जन्म पाएँ, नयाँ जन्म पाएँ, नयाँ जन्म पाएँ। तर मेरो लास्ट नेम चाहिँ भण्डारी भए तापनि यो चाहिँ यहाँको लागि हो। ए केटी भण्डारी पनि आएछ भन्नुहुन्न माथि, किनकि हामी सबैजना छोराछोरी हौँ, परमेश्वरका सन्तान हौँ। मेरो सन्तान भा भनेर परमेश्वर खुसी हुनुहुन्छ। मैले तपाईँहरूलाई भनेको थिएँ, हाम्रो माझमा चारजनाले जति बेला ग्रहण गर्नुभयो त्यति बेला यो न्यू लाइफ फ्यामिली चर्च मात्रै होइन, मैले छ्यासै मात्रै फोटो हालेको थिएँ। कङ्ग्रेचुलेसन र धन्यवाद त कति हो, कति परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्, glory to God, glory to God, praise the Lord, praise the Lord, amen, amen, amen. किन यी मानिस खुसी भएका चारजना मान्छेले ग्रहण गर्दा? हामी संसारमा यहाँ बस्दै गर्दा कसैले प्रभु येशूलाई ग्रहण गर्छ भने यति धेरै खुसी हुन्छौँ भने परमेश्वर कति खुसी हुनुहुन्छ होला, कति खुसी हुनुहुन्छ होला। त्यस कारणले गर्दाखेरि तपाईँ र मसँग प्रभु येशूलाई अपनाउँदै गर्दा परमेश्वर खुसी हुनुभएको छ भने हामी परमेश्वरको खुसीलाई फर्काउन नदिउँ, परमेश्वरको खुसीलाई रहिरहन दिउँ, रहिरहन दिउँ। यस कुरालाई बुझाउनका लागि हामी प्रभु भोज गर्दछौँ। हालेलुया। यिनै कुराहरूलाई, हरेक कुराहरूलाई बुझाउनका लागि हामी प्रभु भोज गर्दछौँ। 13ले भन्छ, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। तपाईँ र म चाहिँ परमेश्वरबाट जन्मिएका परमेश्वरका सन्तान हौँ। त्यसरी परमेश्वरको सन्तान हुन पाएकोमा हामी एकचोटि परमेश्वरलाई महिमा दिन्छौँ। आमेन, आमेन। पवित्र आत्माले हाम्रो आत्मालाई साक्षी दिनुभएको कारण परमेश्वरका सन्तान हौँ, हामी उहाँमा जिउँछौँ भन्न कुनै असजिलो कुरो हामीमा छैन। यो कुरो रोमी 8:16 र 17 हेरेर हामी थाहा गर्नेछौँ। हामी परमेश्वरका सन्तान हौँ, गर्वका साथ हामी भन्न सक्छौँ हामी परमेश्वरका सन्तान हौँ। पावल भन्छन् रोमी 8:16-17 त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। हाम्रो गवाही के कसले दिँदो रहेछ? पवित्र आत्माले। तपाईँ र म चाहिँ परमेश्वरका सन्तान भएका हौँ भन्ने कुरो चाहिँ पवित्र आत्माले गवाही दिनुहुन्छ। म परमेश्वरको सन्तान हो भनेर कल्पनालाई ठिङ्ग उभ्याएर, हाम्रो एल्डर बाबुलाई ठिङ्ग उभ्याएर अथवा मेरो श्रीमतीलाई उभ्याएर होइन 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 केटी भण्डारी त परमेश्वरको सन्तान हो भनिरहनु पर्दैन। गवाही कसले दिने रहेछ? पवित्र आत्माले। 17 र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। परमेश्वरका उत्तराधिकार र ख्रिस्टसँग साझै उत्तराधिकारी उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। यहाँ हेर्नुहोस् है, जो ख्रिस्ट हुन्छ नि, ख्रिस्टसँग क्रिस्चियन भएपछि, जो ख्रिस्टमा आउँछ, ख्रिस्टमा आउने व्यक्ति क्रिस्चियन हुन्छ। क्रिस्चियन भएपछि सबैले हेला गर्न खोज्छन्। सबैले हेला गरेपछि के हुन्छ? दुःख अस्ति त्यहीँ ठिक रहेछ भने जस्तो हुन्छ। तर जिउनु ख्रिस्ट, मर्नु लाभ। जिउन्जेल ख्रिस्टको निम्ति हामी जिउनुपर्छ। भोलिको दिनमा हामीसँग आनन्दको स्वर्ग राज्य प्राप्त हुन्छ। नभए अघि भने जस्तै तँ यहीँबाट यता निक्लेर जा, अरू खाना खाएर जान्छन् भन्ने होला नि। त्यस्तो चाहिँ नहोस्। हामी उहाँसँगै महिमित पनि हुनेछौँ। अहिले हाम्रो यो शरीर जुन प्रकारको छ नि, हेर्दा हेर्दै चाउरी पर्न थाल्यो। हृष्टपुष्ट तन्दुरुस्त थियो, तागत थियो मसँग, झोँक पनि चल्थ्यो एक समयमा। तर अहिले वर्सिप गर्दा गर्दा धेरै बेर उभियो भने यहाँ दुख्छ, दुख्न सुरु भयो त। के भनेको मलाई थाहा छैन यसको अर्थ। बिस्तारै बिस्तारै शरीर कमजोर हुँदै जान्छ, शरीर शिथिल हुँदै जान्छ। यो के हो? यहाँको बसाइ, संसारको बसाइ। यो धरातलमा बस्दै गर्दा, शरीरमा हुँदै गर्दा यी कुराहरू हुन्छन्। तर उहाँसँगै महिमित पनि हुनेछौँ। कुहिएको मकै बारीमा कुहिन्छ, अनि ठ्याक्क हेर्दा हेर्दै हेर्दा हेर्दै 3-4 दिन पछाडि त कति मजाको टुसो पलाएर माथि आउँछ। अनि त्यो टुसो बढ्दै बढ्दै गएर माथि पुगेपछि घोगा दिन्छ। यहाँ त कता कता बारीमा 5वटा घोगा छ नि दिएको देखेँ हौ, त्यो नक्सामा है, तर बारीमा चाहिँ देखेको छुइनँ। नक्सामा चाहिँ 5वटा घोगा छ नि, एउटै गोठमा देखेँ। हुन्छ कि हुँदैन, ढड्डी गरेको हो कि साँच्चै हो नि, तर दुईटा घोगा चाहिँ मैले प्रशस्तै देखेको छु। कति महिमित भएर त्यो कुहिएको मकैको दानो फल फलाउन आउँछ। तपाईँ र म पनि जब यो शरीर ढल्छ नि, महिमित शरीरमा परिणत हुन्छौँ। हामीले छोडेका हाम्रा बुजुर्गहरू जसले प्रभु येशूलाई प्राप्त गर्नुभएको छ, उहाँहरूसँग भेट हुन्छ। जो जो हामीलाई छोडेर गइसक्नुभयो, हतार त गर्नुभएको होइन, तर समयले उहाँलाई उठायो। एक दिन हामी पनि भेट्नेछौँ। यी कुराको जानकारी गराउनका लागि हामी प्रभु भोज गर्दछौँ। यो अर्थले पनि हामी यसरी यी कामहरू गर्दछौँ। येशूलाई स्वीकार गरी विश्वास गरेका कारण ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हुनमा ग्रहण र बप्तिस्मा पनि एउटा चिन्ह हो, प्रतीक हो, काम हो, व्यवस्था हो, नियम हो। परमेश्वरको सन्तान हुनका लागि दुईटा कारण, दुईटा नमुनाहरू छन्, एउटा ग्रहण, अर्को बप्तिस्मा। यति गरेपछि साँच्चैको परमेश्वरको सन्तान हुन्छ। म त चर्च जान्छु त हौ, ढुक्कै जान्छु म। एउटा मान्छेसँग अर्को मान्छेसँग गफ गर्दा त के भन्छ, म जान्छु त चर्च, ढुक्कै जाने गर्नेछु। कस्तो राम्रो वचन बोल्नुहुन्छ, के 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 गीत गाउनुहुन्छ, अनि के के गर्नुहुँदो रहेछ, मजाले प्रार्थना गरिदिनुहुन्छ, कस्तो राम्रो लाग्छ, कस्तो रमाइलो आनन्द लाग्छ हौ मलाई त। त्यहाँ प्रभु येशूलाई ग्रहण गरिस् छैन, चर्च जान्छ, आनन्द महसुस गर्छ। जाँदा आनन्द लाग्छ भने आउनुहोस्, ग्रहण गर्नुहोस्। अनि त्यो आनन्द यहीँ धरातलको आनन्द मात्रै होइन, स्वर्गको आनन्दलाई पनि प्राप्त गर्नुहोस्। त्यो अन्त कुरो गलाती 3:26-27, त्यहाँ ग्रहण र बप्तिस्मा पनि एउटा परमेश्वरको सन्तान हुने एउटा त्यहाँ कुरो लेखिएको छ, हामी त्यसलाई हेर्नेछौँ। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। कसरी परमेश्वरका सन्तान? के हुँदाखेरि चाहिँ सन्तान? किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। ग्रहण गर्ने बित्तिकै ख्रीष्टलाई धारण गरिसकेको हुन्छ। अघि नै हामीले यूहन्ना 1:13 र 12 र 13 हेऱ्यौँ भने यहाँनिर भन्दैछ, तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भएको छ अथवा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। के गरेका छौ? बिहान हिँड्ने बेला तपाईँले ह्याङ्गरमा राखेको लुगा फोत्त निकाल्नुभयो अनि छिराउनु भयो। धारण गर्नु भनेको लाउनु। जसरी मैले राखेको ठाउँबाट झिकेँ अनि ठ्याक्क लाउने बित्तिकै अघि यहाँ एक दुईजनाले भन्दै कति ह्यान्डसम देखिनु भएको, म जहिले पो ह्यान्डसम हो, कोट लाएर आउँदा मात्रै ह्यान्डसम हो र म। अघि मलाई दुईजनाले भन्नुभयो तपाईँ साह्रै ह्यान्डसम देखिनु भएको छ अरे। होइन, अरूको लागि नि राम्रै देखिनु पऱ्यो, यतिजना हेर्दै गर्दा। Right right right. यो धारण गरेपछि के भयो? म कस्तो देखेँ? राम्रो देखेँ। जसले प्रभु येशूलाई धारण गर्छ त्यो व्यक्ति चाउरी नै परेको किन नहोस्, त्यो पनि राम्रो हुन्छ। केही भनिँदैन, जोस आउनु पर्ने हो त हौ। के भएको? सेलाउँदैछ है, जागा बस। अघि सुरुमै भनेको त चाउरी नै परेको भए तापनि ख्रीष्ट येशूलाई धारण गरेपछि त्यो व्यक्ति कस्तो हुनेछ? जवान हुनेछ, तन्दुरुस्त देखिनेछ, आनन्दित हुनेछ, मजाको हुनेछ। आमेन। किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। पिता परमेश्वरले प्रेम गर्नुभएको कारणले येशूद्वारा हामी परमेश्वरको सन्तान भयौँ, तर हामी कहाँ सरेका छौँ? अब सरेको कुरा आउँदैछ, कस्ता छौँ भन्ने कुरा ख्रीष्टलाई नपछ्याउनेहरूले हामीलाई गहिराईमा चिन्न सक्दैनन्। ख्रीष्ट येशूलाई नपछ्याउनेहरूले तपाईँ र मलाई गहिरो रूपमा चिन्न सक्दैनन्। किन? किनकि उनीहरूलाई ख्रिस्टको बारेमा ख्रिस्टलाई धारण गरेकै छैन। जबसम्म ख्रिस्टलाई धारण गरेको हुँदैन तबसम्म क्रिस्चियनहरूलाई गहिराइमा बुझ्नै गाह्रो हुन्छ। गहिराइमा बुझ्नको लागि ऊ पनि क्रिस्चियन हुनुपर्छ। तर कुनै कुनै व्यक्ति यस्तो क्रिस्चियन पो भइटो पाउनु पऱ्यो भने दुई चार दिन आएर ग्रहण बप्तिस्मा गरेर क्रिस्चियन भएर धेरै कुरो बुझेर फर्केर जानु चाहिँ भएन। फर्केर गयो भने दोस्रो पत्रुस 2 अन्तिम पद दुईटा छन्, त्यहाँनिर हेर्नु होला। त्यस्तो चाहिँ नहोस् जिन्दगीमा। हेर्नुभयो भने नि दोस्रो पत्रुस 2 अन्तिम पदतिर छ, थाहा छैन। ओके, यहाँ मैले भर्खरै भनेको कुरालाई पहिलो यूहन्ना 3:1-3 म सर पढ्छु ल। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ। अघि नै यूहन्ना 1:12 हामीलाई परमेश्वरको सन्तान भन्यो, कहलिएकाहरू हौँ। तपाईँ र म चाहिँ भनिएकाहरू हौँ। कहलिएका भनेका सन्तान भनिएकाहरू हौँ। घुमाएर भन्नु पर्यो है, जोड दिएर। र साँच्चै हौँ भने पनि यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन, उसले चिन्दैन र त हामीलाई पनि चिन्दैन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। हालेलुया। जसले ख्रिस्टलाई धारण गर्दछ त्यो व्यक्ति कस्तो खालको हुन्छ भोलि भन्ने कुरो यहाँ प्रभु येशूले पनि भनिरहनु भएको छैन। कस्तो हुन्छ त्यो व्यक्ति, कुन रूपमा परिणत हुन्छ। तर वचनबाट अर्को ठाउँमा हामीले अघि भर्खरै हेऱ्यौँ, रोमी 8:17 उहाँसँगै महिमित पनि हुनेछ। अघि हेऱ्यौँ नि, उहाँसँगै महिमित पनि हुनेछ। कुहिएको मकै टुसाउँदा कति मजाको देखियो। धान बिजन छर्नु भएको छ, हिलो बनाएर त्यहाँदेखि फ्याउरी लगाएर के के गरेर थल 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 हिलो भएपछि कस्तो मजाले जोगाएर राखेको ढिकुटीको धान डालामा भरेर यति पाथी बनाएर अनि लगेर त्यो कुहिएको त्यो त्यस्तो गन्धे हिलोमा लगेर मल छरेको हिलोमा लगेर फिस फ्याँक्छन्। अनि घरमा खाना छोडेर के गर्छन्, लगेर हिलोमा फ्याँक्छन्। एक दुई दिन पछाडि हेर्नु भोरो रो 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 उम्रिन्छ। अनि अलि लामो लामो भएपछि त्यसलाई उखेल्छन्, अनि पुरा ब्यासीमा लगाएर छुप्पु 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 रोप्छन्। अनि रोपेपछि के हुन्छ, एक दुई दिन फेरि त्यो बढ्छ। बढेपछि अलि माथि के हुन्छ, कस्तो सुनौलो धानका बालाहरू लाग्दा मग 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 बासना आउन थाल्छ। तपाईँ र मेरो जीवन पनि त्यो कुहिएको धान जस्तै महिमित रूपमा परिणत हुन्छ। अनि हामी स्वर्ग राज्यमा महिमित हुन्छौँ, सुगन्धित हुन्छौँ हामी। तर अशुद्ध कुरा नबोल, नछौ, नखाऊ, अघि नै भनेको माथि यी कुराको प्रचार गर्नका लागि हामी प्रभु भोज गर्दछौँ। हालेलुया। अब म धेरै त्यहाँ बोलिनँ मुन्तिर। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक एक, हरेक सबैजना, हरेक भनेको क्या सबैजना, हरेक मानिसले आफूलाई पवित्र पार्छ। यदि खतरा खुत्रुक टेनेमेने हल्का फुल्का कहिलेकाहीँ अशुद्धता गर्दैछ व्यवहारमा भने त्यो पनि के हुनेछ, झुकल पुकलमा गरेको व्यक्ति पनि प्रभु येशूको रगतले पखालिएर त्यो व्यक्ति त्यहाँ पुग्दा के हुनेछ, पवित्र पार्छ। मानिसले आफूलाई पवित्र पार्छ। महिमित शरीरमा परिणत भएपछि त्यो व्यक्ति पवित्र पार्छ। हालेलुया। त्यसै कारण येशूमा चाहिँ बहुत कुरो छ। यस कारणले गर्दाखेरि येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र पापका दागहरू ढाक्ने शक्ति छ। उहाँभित्र प्रेम गर्छु भने रगत बगाउनु भयो, सबैलाई आफू मरेर जीवन दिने ख्रिस्ट सबैका मित्र। हालेलुया।
ख्रीष्ट येशू चाहिँ तपाईँ र मेरो सबैजनाको मित्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी प्रभु भोजमा लम्किरहेका छौँ र यस कारणले हामी प्रभु भोज गर्छौँ भन्ने कुरालाई माथिदेखि बग्दै आउँदा हामी प्रभु भोजमा पसिरहेका छौँ। र पावलले पनि भन्नुभयो अनि ख्रीष्ट येशू आफैले पनि लुकाको पुस्तक 22 यसका बारेमा विस्तृत जानकारी गराउनु भएको छ। अहिले चाहिँ हामी पावलले सिकाउनु भएको कुरालाई हामी हेर्नेछौँ। हाम्रो मण्डलीमा आइरहनु हुने नै हुनुहुन्छ सबैजना, कोही नयाँ हुनुहुन्छ? हुनुहुन्न भने म सरस्वती मात्रै भन्ने पऱ्यो। पहिलो कोरिन्थी 11:23-32, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो, धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, मेरो शरीरको प्रतीक हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, नयाँ करारको प्रतीक हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नाउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यो नबुझिकन खाने र पिउनेले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। यसरी पावलले प्रभु भोजको बारेमा प्रभु भोज गर्दै गरेको अवस्थालाई यहाँ सिकाउनु भएको छ। यहाँ तपाईँले बुझ्नुभयो, यसो गर्नुभयो त्यसो गर्नुभयो भनेको छ। तर यो कुरो कहाँ छ भन्दाखेरि लुका 22 गएर तपाईँले हेर्दाखेरि रोटी लिनुभयो, उठाउनु भयो र धन्यवाद दिनुभयो, धन्यवाद दिए पछाडि भाँच्नुभयो, भाँचेर चेलाहरूलाई दिनुभयो, अनि चेलाले खाए, त्यो खाइसके पछाडि कचौरा उठाउनु भयो, धन्यवाद दिनुभयो, धन्यवाद दिइसिद्ध्याए पछाडि सबैलाई पिउन दिनुभयो। यहाँनिर चाहिँ पावलले अर्को शिक्षा के दिनुभयो? जसले नबुझिकन खान्छ वा पिउँछ, येशूलाई नचिनिकन जसले खान्छ वा पिउँछ त्यसले के ल्याउनेछ? आफूमाथि दण्ड ल्याउनेछ। येशूलाई चिन्नु भनेको देखेकै छैन, कहाँबाट चिन्नु? कस्तो अनुहारको हो येशू भनेको? त्यो अलिअलि कालो कालो दारी भएको सेतो लुगा लाउने मान्छे हो। नक्सामा देखेको हो। त्यो त नि फिल्म खेल्दाखेरि पहिलो फिल्ममा ख्रिस्टको चरित्रलाई फिल्मी बनाउँदाखेरि एउटा व्यक्तिले फिल्म खेल्दाखेरि हिरो, त्यति बेलाको त्यो फिल्म हिरो, त्यसैलाई नै येशू ख्रिस्ट यस्तै हो भनेर चाहिँ त्यही कुरो मनाइरहेको अवस्था छ। तर वास्तवमा भन्ने हो भने त्यो चाहिँ फिल्मी खेल्ने अथवा फिल्ममा खेल्ने एकजना व्यक्ति हो। उहाँलाई जसले चिन्यो उहाँकै शरीर अनुसार महिमित पनि हुनेछ। तर चिन्नु पर्यो, येशूलाई चिनेर प्रभु भोजमा संलग्न हुनु पर्यो। येशूलाई ग्रहण गरेको व्यक्ति हुँ म, उहाँलाई मैले कसरी चिनेको छु आदि उसले ख्याल गर्नुपर्छ अनि प्रभु भोजमा संलग्न हुनु पर्दछ भन्दै यो आजको वचन साथसाथै प्रभु भोजको बारेमा पनि अब हामी यी छोटो वचनलाई पनि हेऱ्यौँ। अब हामी दाखरसको लागि रोटीको निम्ति प्रार्थना गर्नेछौँ। येशूलाई चिन्नु भएको छ भने लिनुहोस्, चिन्नु भएको छैन भने यानि कि तपाईँले येशूलाई अपनाएकै छैन भने नलिनुहोस्। वचनले हामीलाई त्यही कुरो शिक्षा दिएको छ। अनि सबैको हातमा आइसके पछाडि हामी एकसाथ रोटीलाई लिनेछौँ अनि एकसाथ हामी कचौराबाट पिउनेछौँ र आजको यो सबै कुरालाई समाप्त गर्नेछौँ।